Welcome back to my channel. म चाहिँ सुरेश ब्लग्स। पहिले जस्तो आज पनि ब्लग लिएर आइरहेको छु, नयाँ ब्लग चाहिँ हैन। त्यही अहिले म साथीको रुममा जान लाग्यो यसो भलिबल खेल्नको लागि हैन। आजको दिनहरू चाहिँ त्यही हुन्छ, साइकलहरू यताउता किन्नुपर्ने छ, साथीहरू साइकल किन्ने अरे। त्यही हो, ठिक छ, म पनि खुसी छु, एकदमै ठिक छु, आरामै छु। ब्लगहरू हेरिहाल्नु होला हैन। 5-7 बनाउँछु छु, 5 चोटि बढ्ने होला त, तर पनि पुऱ्याइदिनु होला। ल अब एकैछिन ब्लगमै भेट्छु हजुरलाई म है। हेलो गुड मर्निङ गाइज, के छ, सन्चै छ होला होइन। अहिले चाहिँ म निक्लेको यसो साथीको पछितिर भलिबल खेल्न जाने भनेर निक्लेँ है। अब कामसाम छैन, पढाइ छैन, बिदा छ आज। आज निचे पनि बिदा हुन्छ कि के चाहिँ, दो र निचे बिदा हुन्छ भनेको चाहिँ शनिबार र आइतबार चाहिँ बिदा हुन्छ यहाँ चाहिँ, अरू बार पढाइ हुन्छ है फेरि। त्यही अब भोलिदेखि पढ्दा जानुपर्छ। अहिले चाहिँ म साथीको रुममा जान लाग्यो। रुममा भन्नाले त्यहाँ बल खेल्ने रे, त्यही भएर भलिबल खेल्न जान लाग्यो कि। कति बज्ने है, 8:30 9 बजी लागेको छ, 8 बजे आइपुग्यो भनेको थियो, ढिलो भयो त्यही कारणले। त्यही छ, केही छैन, जिन्दगी यस्तै छ। अरू केटाहरू पुरै सुतिरह, म चाहिँ सुत्दैन है धेरै, म 4-5 घन्टा सुतेपछि म राति सुत्छु होइन, पुग्छ क्या, 3-4 बजीसम्म सुतेको थिएन, त्यही भएर होला। त्यही हावा ज्वरो चलेको, बोलेको सुनेको छैन होला। काम गर्न पायो भए त अलिअलि पैसा जम्मा गरेर माइक किन्नुहुन्थ्यो है, अब काम पनि गर्न पाएन। ल चेन लुत्क्यो त गाइस, यस्तै हुन्छ नि थाल्यो। यसको अहिले सब हेर्नु पनि छ अहिले, सिङ्गल वान बाई बनायो भने यस्तै हुन्छ क्या बेला बेला। जुत्ता पनि झऱ्यो यार, मुद्दा रहेर कच्चा हात हो है। त्यही छ, यस्तै छैन जिन्दगी। ठिक छु म पनि भनौँ है, मान्छे दौडिरह। त्यही हो, नेपालमा सोचे जस्तो यहाँ हुन्न, यहाँ चाहिँ अलिकति डिफ्रेन्टै हुन्छ। त गर्छु भन्ने मास ल फेरि चेन फुत्क्यो यार, त्यो बढीको चाहिँ भयो जस्तो लाग्यो मलाई, त्यही भएर ओइल त्यहाँ तेल पनि भयो क्या बढी, गियर चेन्ज गरेको छैन। ठिक छ, के छैन हुन्छ नि कहिले कहिले त्यस्तै। त यो त्यहाँनिर उफ्रेपछि ठ्याक्कै फुस्किहाल्छ क्या, अनि अलिकति गाह्रो भइहाल्छ। त्यहाँ थोरै उफ्रिने बित्तिकै त्यहाँ फ्याट्टै फुत्किहाल्छ क्या। त्यही हो, अझ म ढिलै आउँछु ल घरतिर चाहिँ, किनकि अब काम नभए बेला त नि घुम्ने बाटो चिन्ने भनेकै काम भएपछि त काम भइहाल्छ, काम भएपछि त एकदम बिजी हुन्छ क्या। म त्यही हो, काम भएपछि अब ननस्टपै काममै हुन्छ क्या, खासै बिदै हुन्न मैले गरेँ भने काम चाहिँ। अब यहाँ म भाषा सिक्दैछु पहिला त, पहिला कुरो त यहाँ म भाषा सिक्दैछु है, भाषा सिकेपछि बल्ल कामको चाहिँ गर्ने हो। त्यही त गाह्रो छ, यहाँ नै पुग्छ जस्तो लाग्थ्यो मलाई यार। ओह सिग्नल रोक्यो त। त्यही हो गाइस, हावाको बेग लास्टमा त यहाँ रेस खेलेको जस्तै भयो, एक्सी रेस खेलेको जस्तो। हावाको बेट आउडा छ क्या, त सुन्दैन के पनि, त्यही भएर मैले भिडियो अफ गरिदिएँ। ह्याप्पी कुदा यार, थाक्यो यार। ल हो गाह्रो, ए चिप्लो चिप्लो होइन फेरि डान्स हुन्छ यहाँ। यस्तो किन होला, सिग्नल पर्दैन होइन, के काम पर्नुपर्छ, ठाउँ ठाउँमा सिग्नल पर्छ। जुस ल्याउनु पर्छ मैले त, जुस थियो हिजो। त्यही हो, आज साथीको रुम जानु छ, त्यहाँबाट उसलाई साइकल पनि हेरिदिन्छु होइन। मैले चाहिँ अहिलेसम्म साइकल किनेको छैन कि, हिँड्नु पऱ्यो रातोमा। हु थाक्यो यार, फेल्न नसक्दो रहेछ बिहान बिहान यहाँ त। यो ठाउँमा आएपछि त हावापानीले कमजोर बनाउँछ मान्छे। वाइल थाकिरहेको म त सेट। यस्तो कुद्ने साइकल कुदाउँदा नि थाक्छ नि सोच्नु न त्यो खाएर अब यताबाट जाऊँ होला। त्यो गाई यो माछाहरू लात देख्न त्यहाँ हुनु हो नि त, बरु रोडहरू कुद्यो भने रोड कुद्दै म चाहिँ है, त्यही हो, केही छैन, रोड कुद्दै सकियो। गर्छ गरो ल, हावा लास्टै चले, बोलेन सुने छैन होला। हो my God. गाइस ल म चाहिँ आधा बाटो कलेज जाने बाटोतिर आइपुगेँ, स्कुल जाने बाटोतिर। ए हो यस्तै छ, साइकल चाहिँ बल कुदाउनु पर्छ यस्तो बगाल मजा आउँछ आज साइकल कुदाउन चाहिँ। ओ हावा त कस्तो चल्यो हावा, गाडी हेर्नु त खतरा प्रकारको गाडी यार, बवाल लाग्यो यताको त, लास्ट एक्सपेन्सिभ गाडी। यहाँ त्यस्तो एक्सपेन्सिभ त गाडी होइन, तर बवाल एक्सपेन्सिभ भएको हुन्छ कि, बवाल महँगो गाडी चढाइने भने चाहिँ जस्तो गाडी यत्रो यत्रो हुन्छ, तर लास्ट महँगो परिहाल्छ कि गाडी चाहिँ। त्यही हो, भोलिपल्ट त अब त्यस्तो त्यस्तो केही पनि छैन। म अब साथीको रुममा पुग्छु एकछिनपछि। ओके ल, म त्यहाँ गएर भेट्छु आज। म चाहिँ सोल्टीको रुममा चाहिँ यता चाहिँ बवाल ठाउँै छ होइन, मौसम नि बवाल आएको छ त। त्यही हो होइन, यस्तै छ घर। यो ठाउँहरू चाहिँ पुरै चिनिसक्यो पहिला त मलाई सब म्यापहरू आउनु पर्थ्यो, गाह्रो पर्थ्यो होइन। घुम्नु नै फाइदा छ कि अब पछि कतै काम पऱ्यो भने नि थाहा हुन्छ कि सिमिया चौमी के के भन्ने। ल बाइकमा त्यो बाइक धेरै सिसीको छैन तर होइन, धेरै भयो म 150 सिसीको होला, तर साइलेन्सर चाहिँ खतरा हाल्या हुन्छ कि त्यसमा, बवाल हो कि त्यो चाहिँ। त आम्मा कुन गाडी हो अब नाको या मिमी के गरेको लड्छ हो साइकल हेर। हावा त खतरा चले यार, साउन्ड पनि सुनेको छैन होला कि। त्यही हो, म चाहिँ अहिले सोल्टीको अब रुमको अगाडि आइपुगेँ। अब उसलाई फोन गर्नुपर्छ एकचोटि, सोल्टीलाई आज कहाँ हो भनेर। कुसुरी औषधि पसल, कुसुरी नै औषधि हो, यस्तो रेस्पेक्ट गर्छ यिनीहरूले। उफ, कुसुरी औषधि पसल रे। टाइमिङको कस्तो आयो मान्छे, म त त्यो पसिना फालेर दाइजोको ल म चाहिँ यहाँ आइपुग्यो सुपायामा त सोल्टीको घर चाहिँ। थाक्यो यार, लास्टै भयो। हे ल आज फाइनली यहीँसम्म हो, त्यही हो ल। आज भिडियो यति हुन्छ ल। If you like this video, like, share, comment, subscribe गरिदिनु होला।